रवि दाई जिन्दाबाद, रवि दाईलाई बाहिर ले, रवि दाईलाई बाहिर ले, रवि दाईलाई छोटमाले, रवि दाईलाई छोटमाले, रवि दाईलाई छोटमाले, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद, रवि दाई जिन्दाबाद। अन्ध कानुन मुर्दाबाद, अन्ध कानुन मुर्दाबाद। रविको हतकडी खुल्ला गर, रविको हतकडी खुल्ला गर। रविलाई हतकडी लाउन पाइँदैन, रविलाई हतकडी लाउन पाइँदैन। रवि कुनै अपराधी होइन, रवि कुनै अपराधी होइन। अन्ध कानुन मुर्दाबाद, अन्ध कानुन मुर्दाबाद, अन्ध सरकार मुर्दाबाद। अन्ध सरकार चाहिँदैन, रवि थुन्न पाइँदैन, अन्ध सरकार चाहिँदैन, रवि थुन्न पाइँदैन। रवि दाई, रवि दाई, रवि दाई, रवि दाईलाई सार्वजनिक गर, रवि दाईलाई सार्वजनिक गर, रवि दाईलाई सार्वजनिक गर। रवि दाई जिन्दाबाद। नडराउनुस् रवि दाई, नडराउनुस् रवि दाई, नडराउनुस् रवि दाई, नडराउनुस् रवि दाई, नडराउनुस् रवि दाई। अन्ध कानुन, अन्ध कानुन, अन्ध कानुन। पत्रकार मित्रहरू, मेरो बुवालाई छिटो ध्यान दिएर सुनिदिनु होला। शालिग्राम पुरासैनी पनि एक देशभक्त पत्रकार थिए हो। तपाईँहरू पनि पत्रकारिता क्षेत्रमा लाग्नु भएको छ, देशको लागि केही न केही गर्छु भनेर लाग्नु भएको छ। आज होला तपाईँको हातमा सानो मोबाइलबाट जर्नलिजम सुरु गर्नु भएको छ र
भनेको मान्न पर्यो नि हामीले, त्यही भयो नि।
सानो मोबाइल हातमा बोकेर जर्नलिजम सुरु गरिरहनु भएको छ होला। भोलि तपाईँहरूको अवस्था पनि भोलि तपाईँहरूको अवस्था पनि शालिग्राम पुरासैनीको जस्तो नहोला भन्न सकिँदैन। भोलि तपाईँहरूलाई पनि काहीँ न काहीँ फसाएर, काहीँ न काहीँ साजिस गरेर तपाईँहरूलाई पनि त्यही स्थितिमा पुर्याउन सक्ने अवस्था आउन सक्छ।
उहाँहरूलाई पनि यस्तै समस्या पर्छ अनि राम्रो मान्छे अनि त्यतिखेर थाहा हुन्छ रवि लामिछाने।
त्यसकारण म हजुरहरूसँग के विनम्र अनुरोध गर्दछु।
सबैलाई नमस्कार गर्न चाहन्छु। म भरत पोखरेल। हामी रवि लामिछानेको लागि एक मुठी सास र एक थोपा रगत हुन्जेल सडकमा बिताउन चाहन्छौँ। यति खुसी हुन्छौँ कि, यति खुसी हुन्छौँ कि त्यति खुसी मलाई गर्भ दिँदा मेरो मम्मीले जन्माउँदा पनि खुसी भएन होला। तपाईँको आज यति अन्याय भएको छ, पुरा सैन्य पत्रकारलाई लिएर आएर हत्या गर्ने अनि त्यसपछि आत्महत्या भनेर शरीरको प्रत्येक अङ्ग अङ्गमा करेन्ट लगाइएको छ, प्रत्येक शरीरमा रड तताएर पिटिएको छ। अहिले आएर विदेशी चलखेल गरेर तपाईँहरूले एउटा 3 करोडको मनमुटुको प्यारो रविलाई फसाउनलाई आज चाहँदै हुनुहुन्छ। यो नसोच्नुहोस् कि रवि लामिछानेलाई फसाउन हामी नगर्नु होला। तपाईँहरूलाई होसियार, भ्रष्टाचारी सरकार होसियार, अरिङ्गालको सरकार होसियार। गृहमन्त्री राजीनामा दे, म फेस गर्न चाहन्छु। यदि तेरो तागत छ भने गोली हानेर देखा, म गोली खान तयार छु।
यदि अघि जिल्ला प्रहरी कार्यालयबाट पछाडिबाट भगाएर लिएर आएर अदालतमा पेश गर्नुभएको छ, हामीलाई थाहा छ। अहिले पनि त्यही बाटो स्वयं गर्नुभयो भने यसको नतिजा कति नकारात्मक हुनेछ भन्ने कुरो प्रहरी प्रशासनलाई गर्नुहुन्छ। र रबि लामिछानेको समर्थक मनमुटु 3 करोड नेपालीले हामीलाई समिति गठन गर्नुपर्छ। हामी 24 घण्टा सडकमा सुत्न तयार छौँ। बिहानदेखि केही खाएको छैन। यो झोलामा हेर्नुहोस्, यो झोलामा कलेक्सन गर्नुभएको छ। सबैलाई धन्यवाद नमन गर्न चाहन्छु। कोही छुट्नु भएको छ भने तपाईँहरू नाम लेखेर दिन सक्नुहुन्छ। हामी महिनौ दिन, 2 महिना, 3 महिना पनि हामी सडकमा सुत्नेछौँ। हामीलाई कुनै आपत्ति छैन। मैले यही विषयमा मेरो हात गुमाएको छु, हात गुमाएको छु। मलाई हात गुमाउँदा पीडा लाग्दैन, मलाई हात गुमाउँदा पीडा लाग्दैन। रवि गुमाउँदा मर्यो, मृत्यु हुनेछ, त्यो दिन थाहा हुनेछ रवि को हो भनेर। यदि प्रहरी प्रशासनलाई चुनौती दिन चाहन्छु, तपाईँहरूले एक व्यक्तिलाई मारेर अर्को व्यक्तिलाई पनि त्यही अनुसारको प्रक्रिया चालेर कसैको प्रमोसन हुन्छ भने त्यो मान्छे नर पशु नै हुन्छ। नेपालको लागि योग्य हुँदैन। हामीसँग प्रुफ छ, प्रमाण छ। तपाईँहरूको के गर्नुपर्छ, हामी पछि हट्ने छैनौँ। यति धेरै बोल्न चाहिन। बिहान 1 घन्टा जिल्ला प्रहरी कार्यालय अगाडि कराए। हेर्नुहोस्, यहाँ सूचना हाम्रो साथीहरूले ल्याइसक्नु भएको छ। भ्रष्टाचारी विरोधी सामाजिक अभियन्ता रबि लामिछानेलाई झुट्टा मुद्दा लगाई फसाउँदा लागेको विरोध स्वरूप मिति 2067 साउन 32 गते यातायात व्यापार शैक्षिक संस्था लगायत सम्पूर्ण चितवन बन्द आह्वान गर्दछौँ। यो तपाईँको हो त। हामीले यति नसोच्नुहोस्, चितवनमा मात्रै, चितौनी मात्रै वासीहरू उब्रिएका छन्। हामीले झापाबाट 3टा गाडी हिँडिसकेको छ, दाङबाट 2टा गाडी हिँडिसकेको छ, गोर्खाबाट त्यसरी नै आएको छ। हामीले प्रत्येक जिल्ला जिल्लाबाट हामी बोलाएका छौँ। हामी चितवन जिल्लामा रगतको खोलो बगाउन तयार छौँ, तर पनि छोड्नेवाला छैन यदि राजनीतिको रिहा भएन भने। यति भन्दै तपाईँहरूलाई अन्तिममा यस्तो इम्पोर्टेन्ट कुरा गर्न चाहन्छु। आकाश बाढी किन नहोस्, पातलको चराचुरुङ्गी पातहरू किन नहल्लियोस्, ढुङ्गा माटो कराउने वातावरण हामी बनाउनेछौँ। यति तपाईँहरूले प्रतिबद्धता गर्नुहोला। अब नेपाली चुप लागेर बस्ने दिन छैन। यो अरिङ्गाल जस्तो सरकार हामीलाई डसिरहेको छ, बारम्बार डसिरहेको छ। यो अरिङ्गालको टोकाइ खाएर हामी कति दिन बाँच्ने? हामीले आज आम नेपालीले छोराछोरी परदेशमा बेचेको छन्, देशमा भएको सम्पूर्ण कुराहरू नष्ट भएको छ। र म षष्ठ कुरा गर्छ, रबि लामिछाने खै, रबि लामिछाने खै हाम्रो अगाडि फेस गर्नुपर्ने हुन्छ। यदि फेस गर्नु भएन भने त्यसको प्रतिक्रिया हामी गर्नेछौँ। तपाईँहरूलाई हामीले प्रहरी प्रशासनहरूलाई हामीले सम्मान गरेका छौँ, सम्मान गर्छौँ। यो यस्तो नसम्झिनुहोस् कि प्रहरी प्रशासनमाथि हस्तक्षेप। रबि लामिछाने यदि हाम्रो अगाडि रविको समर्थकहरू मोगलिङमा बाटा बाटामा रोकिएको जानकारी पाएको छु। यदि तपाईँहरूले यो काम गर्नुभयो भने त्यसको चुनौती यस्तो घटना हुनेछ, तपाईँहरूलाई दुर्घटना हुनेछ, त्यति बेला स्वयं जवाबदेही प्रशासन हुनेछ। हामीलाई केही आपत्ति छैन, हामी रगत बगाउन तयार भएको व्यक्ति। र कोही साथीहरू छुट्टु भएको छ भने हामी कयौँ दिनसम्म यहीँ पाल टाँगेर सुत्ने प्रतिबद्धता गर्दै तपाईँहरूलाई छुट्टु भएको छ भने नाम नम्बर टिपाइदिनु होला। यो म अहिले यति भन्दै निस्किन्छु, पछि तपाईँहरूसँग पक्कै पनि।
हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश, हाम्रो रवि हाम्रो देश। रबि लामिछाने, रवि लामिछानेलाई, रवि लामिछानेलाई, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, गुन्डागर्दी, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ, रवि भाइ। हाम्रो देश,
हाम्रो रवि,
हाम्रो रवि, हाम्रो देश, हाम्रो रवि, हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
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 हाम्रो रवि, हाम्रो देश, हाम्रो रवि, हाम्रो देश, रवि भाइ, रवि भाइ।
प्राणभन्दा प्यारो छ। प्राणभन्दा प्यारो छ। दुई मिनट देखाउन सक्दैन भने हामी रोक्दैनौँ।
कति राख्नुहुन्छ सर? तपाईँलाई दुई शब्द बोलिदिनुभन्दा यसरी नभाग्नु। एउटा नारी बोलिरहेको
मुर्दाबाद।
नेपाली जनता भोलि घर हेर्न आउँछ। कसरी हत्या भयो? शालिग्राम प्रशासनीलाई नील नाम छ, त्यसमा हुनुपर्छ। भिडियो क्लिप गरेको सबै काटेर आएको छ। हामीलाई फेस टु फेस पर्दामा ल्याएर देखाइदिनुहोस्, हत्याराको पत्ता लगाइदिनुहोस्। यदि तपाईँ न्यायको लागि पढ्नु भएको छ, लड्नु भएको छ भने नेपाली आमाले समाप्नु हुनेछ। तपाईँहरूलाई अन्याय परेकोलाई न्याय दिनु, अन्याय परेको छ रबि लामिछानेलाई न्याय दिनु। तपाईँहरू